ओखर मैले भात
यो त्यो स्मृति पऱ्यो भने यो चाहिँ स्मृतिको भाइ ईशान, ईशान चाहिँ मोटो धेरै भइसकेको छ। यहाँबाट चाहिँ उहाँ ठुलो दिदी, दिदी फुपू दिदी, सबैको दिदी, हाम्रो पनि दिदी।
कसलाई भनेछ
यो चाहिँ भाग लाउँदै हुनुहुन्छ दिदीले। दिदीले अब 11 वर्षमा भाग लगाएर भ्याउनुहुन्न, चलिआएको परम्परा धान्नु पर्यो अलिअलि। यो चाहिँ भाइ नुहाइस्? नुहाइस्, आँखामा चिप्रा छ नुहाए रे हो। ओहो
पुग्यो होइन यता सबैलाई चाँडैलाई
कति 11 वर्षमा भ्याउनुहुन्छ दिदी?
भइहाल्यो नि, के गर्ने हो र?
भ्याउनु हुँदैन। अब के के पकाउनु छ, अब झिलिङ्गा सिलिङ्गा फुलाउनु बाँकी छ भन्नुहुन्छ एकैछिनमा। धन्यवाद धन्यवाद धन्यवाद।
को हो नि शिव?
शिव शिवे चोर हो,
चोर त नभन, आज टिका दिन।
शिवे चिबे।
ए म त चोर भनेर कि भनेर फेरि नचाहे आएर पनि जान्छ। टिका
हजुर भाइ, हजुर हजुर हजुर, भन्नुहोस् दिदी, भन्नुहोस् के हो?
कहाँ छ त भाइ? है
यहीँ छ त भाइ, ऊ यता यो भाइ त हो नि, यो शिवे त हो नि,
खै कहाँ शिव भाइ हो? शिव हो।
हो के?
ए शुभकामना है भाइ तिमीलाई।
धन्यवाद दिदी, धन्यवाद भन्नुभयो।
यो भाइ हाँसी हाँसी गर्छ, के गर्नु सबैमा हाल्यो होइन।
यो चाहिँ हाम्रो अङ्कल घर। अङ्कल घरमा चाहिँ हाम्रो माइलो बाले चाहिँ एउटा पसल थाप्नु भएको छ। हाम्रो उहाँ माइलो बा हो। माइलो बा चाहिँ हाम्रो रवि लामिछानेको फ्यान हो। ओ नाति केटो यहीँ रहेछ।
म चाहिँ अब फ्री फायर खेल्दैछु।
फ्री फायर खेल्दैछन् भान्जो केटो। भान्जो चाहिँ मोबाइल पाएपछि अरू केही चाहिँदैन।
ए हेर मेरो।
ए यहाँ टन्नै कुरा रहेछ। अहिले अलिक खाली खाली भए जस्तो लाग्यो नि त हो।
हतारी खाना त मैले ओखर हालेको थिएँ, आमाले बढी लानु भयो कि क्या हो कि हाले छैन।
यसमा हालेको नि, यता छ एउटा।
एउटाले मात्रै होइन, सबै भाइलाई पुग्ने लेखेको ओखरै। सातवटाले पुग्ने सात दाना लिएर आएको थिएँ। ए आमालाई ओखर दिएँ आमाले।
ओहो हजुर,
सन्चै बाबु, सन्चै। कहीँ जानुभयो?
म त भयो दसैँ अगाडि।
हो र भने म यहाँ आएर चाहिँ के थाहै छैन।
म त घरभित्र हो, बाहिर निस्किनु खासै
म बाउसँग बसेर बात गरेर कतिखेर जान्छु म, हो नि।
हो र। म घुमे घुमे हो, डुले डुले घरमा
पोखरा पुगेको थियो राति भयो, बुढाबुढी पनि पुगिहाल्छ।
थालेको पुगेको होइन
ल ल ल, पढ्नु पढ्नु। दाइ त आएन होला।
भन्नु पर्यो। अब माघ 15-16 पछि फागुनतिर आइपुग्छ।
ए
आज हजुरहरूको टिका छ होला नि त।
मेरो छैन, बहिनी थियो, म भाटा एउटा हो, तिन तिन भाइ छ उता।
ए ए आएन नि यहाँ कोही पनि, उतै गयो। हजुर त जानु भ्याउनु भएन।
म भ्याउनु त भ्याउँथेँ, जानु मन लागेन।
ए कहाँ हो र पहाड
धादी पनि उतै हो नि, बसेरी भन्ने ठाउँ।
कहाँ?